देशभर 3 लाख सुरक्षाकर्मी फिल्डमा, कहाँ कहाँ छ सुरक्षा थ्रेट, झापामा विशेष फोर्स। अबको मात्र एक दिनपछि अर्थात् फागुन 21 गते नेपालको राजनीतिक भविष्यको नयाँ खाका कोर्ने प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। देशभरका 165वटै निर्वाचन क्षेत्रमा एकै चरणमा हुन लागेको यो महासंग्रामका लागि के राज्य संयन्त्र पूर्ण रूपमा तयार छ त? के तपाईँ निर्धक्क भएर भोट हाल्न जाने वातावरण बनेको छ? विगतका चुनावमा जस्तै बुथ कब्जा हुने, झडप हुने र मतदातालाई तर्साउने दिन अब सकिएका हुन्? अनि झापा क्षेत्र नम्बर 5 मा जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा पूर्व मेयर बालेन शाह बीचको हेभीवेट भिडन्त हुँदैछ, त्यहाँ किन सेना र प्रहरीको विशेष फोर्स परिचालन गरिएको छ? आजको यस भिडियोमा हामी सरकारको सुरक्षा तयारी, जेनजी आन्दोलनले पारेको प्रभाव, मौन अवधिमा भइरहेका चलखेल र भोलिको निर्वाचनको सम्पूर्ण तथ्यपरक विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, निर्वाचन भनेको लोकतन्त्रको महाउत्सव हो, तर यो उत्सव तब मात्र सफल हुन्छ जब आम नागरिकले भयरहित भएर मतदान गर्न पाउँछन्। गृह मन्त्रालय र निर्वाचन आयोगले भोलिको निर्वाचनका लागि शून्य कमजोरी अर्थात् जिरो लुप होलको नीति अपनाएको दावी गरेका छन्। गृह मन्त्रालयका सूचना अधिकारी रमा आचार्य सुवेदीका अनुसार मंगलबारसम्म देशभरको सुरक्षा व्यवस्थामा कुनै पनि कमी कमजोरी देखिएको छैन। सुरक्षालाई मजबुत बनाउन सरकारले यसपटक 5 तहको सुरक्षा घेरा तयार पारेको छ। तथ्याङ्कलाई हेर्ने हो भने यो निर्वाचनमा करिब 3 लाख सुरक्षाकर्मी फिल्डमा उत्रिएका छन्, जसमा नेपाली सेनाका 79,727, नेपाल प्रहरीका 75,797, सशस्त्र प्रहरी बलका 34,567, राष्ट्रिय अनुसन्धान विभागको 1,921 र म्यादी प्रहरी अर्थात् निर्वाचन प्रहरी 1,49,090 जना परिचालन गरिएका छन्। नेपाली सेनालाई निर्वाचनको एक महिना अगाडि अर्थात् माघ 21 गतेदेखि नै फिल्डमा खटाइएको छ। संवेदनशील मतदान स्थलको भित्री घेरा नेपाल प्रहरी र म्यादी प्रहरीले सम्हाल्नेछन् भने दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरा तथा स्ट्राइकिङ फोर्सको रूपमा नेपाली सेना तैनात रहनेछ। सादा पोसाकका गुप्तचरहरूले हरेक गतिविधिको सूक्ष्म निगरानी गरिरहेका छन्। भौगोलिक विकटता नेपालको निर्वाचनको सधैँको चुनौती हो, तर यसपटक हिमाली जिल्लाका गाउँ गाउँबाट मतपेटिका सदरमुकामसम्म ल्याउन हेलिकप्टर र जहाजलाई स्ट्यान्ड बाई राखिएको छ भने सुगम ठाउँका लागि पर्याप्त गाडीको व्यवस्था गरिएको छ। अब कुरा गरौँ ती क्षेत्रहरूको जहाँको चुनावी गर्मीले पुरै देशको ध्यान तानेको छ। प्रहरी प्रधान कार्यालयले यसपटक सामान्य अवस्थाको जस्तो सुरक्षा रणनीति अपनाएको छैन। अति संवेदनशील मानिएका हेभीवेट उम्मेद्वारहरू भिन्ने 31वटा जिल्लाहरूमा विशेष कमान्ड नै खडा गरिएको छ। सबैभन्दा बढी नजर झापा जिल्लामा छ। झापालाई यसपटक देशकै सबैभन्दा चुनौतीपूर्ण र संवेदनशील जिल्लाको रूपमा लिइएको छ। कारण स्पष्ट छ। झापा क्षेत्र नम्बर 5 यहाँ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता काठमाडौँका पूर्व मेयर बालेन शाहबीच प्रत्यक्ष र ऐतिहासिक प्रतिस्पर्धा हुँदैछ। यस जिल्लाबाट निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर पनि आम्ने सामने छन्। यस्तो हाई भोल्टेज चुनावमा कुनै पनि अप्रिय घटना नहोस् भनेर झापा र इलामको सुरक्षा कमान्ड सम्हाल्न प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी गोविन्द अधिकारीलाई खटाइएको छ। झापामा मात्रै 900 जना थप प्रहरी र 23 जना सिनियर प्रहरी अधिकृत परिचालन गरिएका छन्। झापा 5कै लागि मात्रै भनेर छुट्टै एसपी रुकेश तण्डुकारलाई कमान्ड दिइएको छ। त्यसैगरी सर्लाही र रौतहटमा एसएसपी सुरेश काफ्ले, काभ्रे र सिन्धुपाल्चोकमा विनोद सिलवाल, रूपन्देहीमा रेशीराम कणेल जस्ता उच्च प्रहरी अधिकृतहरू खटिएका छन्। काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा प्रति क्षेत्र एकजना एसपीलाई सुरक्षा नेतृत्व दिइएको छ भने समग्र उपत्यकाको अनुगमनको जिम्मा 4 जना एसएसपीलाई तोकिएको छ। यसले के देखाउँछ भने राज्यले यसपटक कुनै पनि भिभिआइपी क्षेत्रमा सुरक्षा कमजोरी हुन नदिने अठोट गरेको छ। दर्शकवृन्द, सुरक्षा व्यवस्था कडा बनाउनुको पछाडि केही गम्भीर कारण र चुनौतीहरू पनि लुकेका छन्। गृह मन्त्रालयको विश्लेषण अनुसार गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको प्रभाव समाजमा अझै पनि बाँकी छ। नयाँ राजनीतिक शक्ति र पुराना दलहरू बीचको सम्भावित तनावलाई मध्यनजर गर्दै सुरक्षा निकायले विशेष थ्रेट एनालाइसिस गरेको छ। जेनजी आन्दोलनका क्रममा हात हतियार लुटपाट र चोरी भएको घटनाले सुरक्षा फौजलाई झनै चनाखो बनाएको छ। त्यही लुटिएका हतियार खोज्ने क्रममा सोमबार मात्रै प्रहरीको गुप्तचर टोलीले भक्तपुरबाट एक थान इन्सास राइफल बरामद गरेको छ। देशभर रहेका कुल 11,901 मतदान स्थलमध्ये 4,614वटालाई अति संवेदनशील र 442वटालाई संवेदनशील सूचीमा राखिएको छ। निर्वाचन बिथोल्न खोज्ने र बहिष्कारको नारा दिने समूहप्रति सरकार निर्मम रूपमा प्रस्तुत भएको छ। अहिलेसम्म निर्वाचन विरोधी गतिविधिमा संलग्न 176 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ, जसमा चर्चित अनुहारहरू दुर्गा प्रसाई र धर्मेन्द्र बास्तोला पनि हिरासतमा छन्। मंगलबार मात्रै देशका 5 विभिन्न स्थानमा सर्वसाधारणलाई तर्साउन राखिएका नक्कली बम अर्थात् शङ्कास्पद वस्तुलाई नेपाली सेनाले निष्क्रिय पारेको छ। काठमाडौँमा राति दुईवटा गाडी जलाइएको घटना बाहेक अन्य ठूला गम्भीर घटना हुन नपाएको प्रहरीले जनाएको छ। अहिले हामी मौन अवधिमा छौँ। विगतका निर्वाचनहरूमा यही मौन अवधिमा रातारात पैसा बाँड्ने, मतदातालाई प्रलोभनमा पार्ने, मासुभात खुवाएर भोट तान्ने र बुथ कब्जाका योजनाहरू बन्ने गर्थे। तर यसपटक प्रहरीले यसलाई रोक्न कडा एक्सन लिएको छ। मौन अवधिमा हुने भौतिक चलखेललाई मात्र होइन, भर्चुअल अर्थात् सामाजिक सञ्जालको चलखेललाई पनि कडा निगरानीमा राखिएको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार मिसइन्फर्मेसन अर्थात् गलत सूचना र डिसइन्फर्मेसन प्रवाह गरेर मतदातालाई भ्रमित पार्नेहरू विरुद्ध देशभर 200 जना साइबर प्रहरीको विशेष टोली सक्रिय छ। सामाजिक सञ्जालको दुरुपयोग गर्ने 34 जनालाई त प्रहरीले पक्राउ नै गरिसकेको छ। साथै अस्ति रातिदेखि नै छिमेकी देशहरूसँग जोडिएका सबै अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गरिएका छन्। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्टका अनुसार सीमावर्ती क्षेत्रमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न गस्ती र चेक पोइन्ट बढाइएको छ र 165वटै निर्वाचन क्षेत्रमा सशस्त्रका अस्थायी बेस क्याम्प खडा गरिएका छन्। यति धेरै तयारी र कडा सुरक्षा व्यवस्थाको बीचमा के साँच्चै भएको अवस्था छ त? नेपाल प्रहरीका पूर्व अधिकारीहरू भन्छन्, विगतका निर्वाचनभन्दा यसपटकको निर्वाचन सुरक्षा र व्यवस्थापनका दृष्टिले निकै उत्कृष्ट हुँदैछ। सरकारले अति संवेदनशील क्षेत्रलाई जसरी ध्यान दिएको छ, त्यसले कुनै भय वा त्रासको अवस्था सिर्जना हुन दिँदैन। यता निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले पनि निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको र 5000 भन्दा बढी पर्यवेक्षकहरू फिल्डमा खटिएको जानकारी दिएका छन्। मङ्गलबार देशभरका मतदान केन्द्रहरूमा सर्वदलीय बैठक बसेर व्यवस्थापकीय काम धमाधम भइरहेका छन्। काठमाडौँका मुख्य निर्वाचन अधिकृत चुरामन खड्काका अनुसार भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म निर्धक्क भएर मतदान गर्ने सम्पूर्ण वातावरण तयार भइसकेको छ। दर्शकवृन्द, सम्पूर्ण रिपोर्ट र तथ्याङ्कहरूको विश्लेषण गर्दा के स्पष्ट हुन्छ भने राज्यले आफ्नो तर्फबाट सुरक्षामा कुनै कसर बाँकी राखेको छैन। नेपाली सेनाको ब्याकअप, नेपाल प्रहरी र सशस्त्र प्रहरीको तैनाथी तथा गुप्तचरहरूको निगरानीले यसपटकको धाँधली रहित र सभ्य निर्वाचन हुनेमा ठूलो आशा जगाएको छ। गृह मन्त्रालयले स्पष्ट भनेको छ, कुनै पनि हिसाबले चुनौती र भयको शङ्का लागेमा तुरुन्तै सुरक्षा निकायलाई सम्पर्क गर्नुहोस्। त्यसैले अब पालो तपाईँको हो। लोकतन्त्रको यो महायज्ञमा आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न नहिचकिचाउनुहोस्। कसैको प्रलोभन, डर वा धम्कीमा नपरी भोलि फागुन 21 गते आफ्नो मतदान केन्द्रमा गएर योग्य उम्मेद्वारलाई भोट दिनुहोला। यसपटकको चुनावमा तपाईँको गाउँठाउँको सुरक्षा व्यवस्था कस्तो पाउनु भएको छ?